PMHD टेलिभिजनको यो विशेष प्रस्तुतिमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। जीवन कसरी बाँच्ने, जगतसँग जोडिएर जीवनलाई कसरी आनन्दित बनाउने र हामीले हाम्रो कर्तव्यलाई कसरी पूर्ण गर्ने, यो आम नागरिकले बुझ्नुपर्ने विषय हो। र सँगसँगै हाम्रो जीवनको खोजी के छ र अहिलेसम्म हामीले के प्राप्ति गर्यौँ, यो विषय पनि हरेक नागरिकले बुझ्नुपर्ने विषय हो। आज हामी जीवन के हो, जगत के हो, अध्यात्म के हो, विज्ञान के हो, दर्शन के हो, यी विविध विषयसँग जोडिएर घनीभूत रूपमा बहस गर्छौँ, छलफल गर्छौँ। आज हामीसँग विशेष गरी काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष र सँगै अध्यात्म, भौतिकवाद र विज्ञानको सम्मिश्रणबाट प्रवचनको माध्यमबाट लाखौँ जनलाई आह्लादित गर्न सक्ने सामर्थ्यका धनी, जसले 6 भन्दा बढी गोल्ड मेडल प्राप्त गरिसक्नु भएको छ आफ्नो कर्मको माध्यमबाट, चैतन्य कृष्ण प्रभु आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अब आइएससी गरेर अध्यात्मतर्फ लागेर आज जन जनको बिचमा चैतन्य कृष्ण प्रभु भनेपछि नबुझ्ने नजान्ने कोही पनि छैन। म यहाँबाट यस्तो प्रसङ्गबाट सुरुवात गर्छु, तपाईँ साइन्सको विद्यार्थीलाई अध्यात्मतर्फ जोडिने त्यो भाव, त्यो चेष्टा कसरी जागृत भयो? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु।
अत्यन्त सुन्दर प्रश्नका लागि धन्यवाद। वास्तवमा हाम्रो जीवनमा तिनवटा महत्त्वपूर्ण विधा छन्। हामीसँग कर्म गर्ने क्षमता छ, हामीसँग ज्ञान छ र हामीसँग विश्वास र भक्तिको प्रेम गर्ने क्षमता पनि छ। शरीरले संसारको सेवा, ज्ञानले आत्मतत्त्वको भगवत तत्त्वको साक्षात्कार र भगवत तत्त्वको खोजी र प्रेमले भगवानसँग चाहिँ अटुट विश्वास र गहिरो सम्बन्ध, यो तिनवटा कुरा भयो भने जीवन रसमय बन्छ। म जब भौतिक विज्ञान पढ्दै थिएँ त्यतिखेर जीवन के हो, म को हुँ, कहाँबाट आएँ, कहाँ थियो बास, अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ इत्यादि पङ्क्तिहरूले मलाई चाहिँ उद्वेलित गरे। म भगवत तत्त्वको साक्षात्कारका लागि एकदमै वैराग्य सम्पन्न भएर पढाइ चटक्क भौतिक विज्ञान छोडेर अनि म अध्यात्म विज्ञानको शरणमा लागेँ। र मलाई त्यतिखेर प्रेरणा दिने एउटा ग्रन्थ छ, विश्वकै प्रसिद्ध ग्रन्थ हो, the life comes from life.
त्यसबाट चाहिँ तपाईँ प्रेरित बन्नुभयो, त्यसपछि अध्यात्मको मार्गमा अगाडि बढ्नुभयो।
हजुर। हजुर।
जसरी तपाईँ यो मार्गमा अगाडि बढिराख्नु भएको छ, म साइन्सको विद्यार्थी, साइन्सबाट नै अगाडि बढ्नुपर्ने भन्ने कहिलेकाहीँ लाग्दैन?
जीवन पनि विज्ञान हो, अध्यात्म पनि विज्ञान हो र सबैभन्दा महत्त्वपूर्ण विज्ञान त अध्यात्म विज्ञान हो। म भौतिक विज्ञानबाट भनेको जड वस्तुहरूको अध्ययन गर्ने विज्ञानबाट म चैतन्यको अध्ययन गर्ने विज्ञान भनौँ न, चेतनाको अध्ययन गर्ने विज्ञानमा, मानवताको विज्ञानमा, प्रेमको विज्ञानमा, करुणाको विज्ञानमा, सामाजिक सद्भावको विज्ञानमा म प्रवेश गरेको छु।
आनन्दित छ जीवन,
रसमय छ।
वास्तवमा जीवनमा मानिसको खोज के रहेछ, म यहाँबाट विषयलाई अझ अगाडि बढाउन चाहन्छु।
मान्छे नमर्ने हुन उद्योग जति विज्ञान गर्दछ। मान्छे नमर्न खोज्छ भनेको रहिरहन चाहन्छ। शरीरको अवसान भयो भने पनि मेरो नाम यस कीर्ति रहिरहोस् भन्ने चाहन्छ। मान्छेभित्रको त्यो चाहनाले उसलाई सत्यको खोजीतर्फ प्रेरित गरिराखेको छ। व्यक्तिले सत्यको खोजी गरेको, सत्य भनेको कहिल्यै नमर्ने तत्त्व थियो, छ र भोलि रहन्छ, त्यसलाई सत्य भनिन्छ।
जस्तै तपाईँ विज्ञानको विद्यार्थी, विज्ञानले पुनर्जन्ममाथि त्यति धेरै विश्वास गर्दैन, यद्यपि पछिल्लो समय कुरा एकातर्फ छ। तपाईँ यस्तो आध्यात्मिक क्षेत्र र धर्मतर्फ तपाईँ अगाडि बढ्नुभयो, विज्ञान पढ्ने विद्यार्थी, र अध्यात्मले त पुनर्जन्म छ भनेर भन्छ।
पूर्वजन्म र पुनर्जन्म, रिबर्थ र प्रिबर्थ जुन छ, यो चाहिँ धेरै नै सूक्ष्म रहस्यमय कुरा हो। आधुनिक विज्ञानको क्षमताभन्दा परको कुरा हो। र मान्छे आजको कुरा गरौँ, आज अहिले हाम्रो बिहानको जतिसुकै समय बजेको छ, हिजो यतिखेरै हाम्रो मनमा के खेलिराखेको थियो भनेर यस हामीले विचार गऱ्यौँ भने हामीलाई आफ्नै एक दिन अगाडिको कुरा पनि थाहा छैन, हामीलाई नै थाहा छैन भने व्यक्तिको पूर्वजन्मको विषयमा, पुनर्जन्मको विषयमा चाहिँ बुझ्न सक्नु चाहिँ यो सामान्य कुरा होइन। यो साधनाबाट मात्र बुझिन्छ। अपरिग्रह स्थैर्य जन्म कथान्त सम्बोधाः। अपरिग्रह तत्त्व सिद्ध भयो भने बल्ल पूर्वजन्मको रहस्य खुल्छ।
यो विज्ञानको क्षमताभन्दा बाहिरको कुरा हो। र हिजो मात्रै पशुपतिमा एउटा सयौँ पूर्वजन्मका घटनाहरूको सन्दर्भमा लेखिएको ग्रन्थको विमोचन भएको छ। यो रहस्यमय विज्ञान हो। अमेरिकाका वैज्ञानिकहरू त्यहाँ विशेष गरी त्यहाँको युनिभर्सिटी, त्यहाँका हस्पिटलहरूमा काम गर्ने व्यक्तिहरूले समेत पनि अनेक अलौकिक घटनाहरूलाई वर्णन गरेका अनेक कुराहरू हामीले देख्न सुन्न पाउँछौँ, जो पूर्वजन्मसँग जोडिएका या भूतप्रेत आदिसँग जोडिएका प्रसङ्गहरू अहिलेका चाहिँ विकसित या चर्चित या आधुनिक देश मानिएका देशहरूमा पनि यसको चर्चा चाहिँ व्यापक छ।
अलिकति अब म नेपालको सन्दर्भ जोड्न चाहन्छु। गुरुदेवले संसारका गुरुहरू नेपाल भनेर व्याख्या गर्नुहुन्छ। नेपालको महिमा र गरिमाको सन्दर्भमा हरेक मञ्चमा यहाँका अभिव्यक्तिहरू आउने गर्छन्। सबैले नेपाललाई त्यसरी बुझेका छैनन्, हेर्ने दृष्टि आफ्नो हुन्छ। नेपाललाई कसरी बुझ्ने?
Never ending peace and love, जहाँबाट प्रेम र शान्ति कहिल्यै टुट्दैन, कहिल्यै अन्त हुँदैन, त्यो भूमिको नाम हो नेपाल, त्यो देशको नाम हो Nepal. The country of height and light, height र लाइटको देश, गौतम बुद्धको देश, सगरमाथाको देश हो नेपाल। र टोनी हेगनले धेरै वर्षको अध्ययनपछि जो अभिव्यक्ति दिए, I never hesitate to say that Nepal is the most beautiful as well varied country in the world. विश्वको सबैभन्दा सुन्दर र विश्वको सबैभन्दा विविधताले भरिएको देश कुन हो त भन्दा नेपाल हो। यो अभिव्यक्ति हामीले नेपाललाई स्विजरल्यान्ड बनाउनुपर्छ भन्छौँ, स्विजरल्यान्डकै भूगर्भवेत्ता जियोलोजिस्टले भनेको अभिव्यक्ति हो। नेपालीहरूप्रति मनिक शाह, जो भारतका पूर्व स्थल सेनाधिपति हुनुहुन्छ, if somebody says I am not afraid of dying, either he is Gorkha, either he is lying or he is Gorkha. कसैले मलाई मृत्युदेखि डर लाग्दैन भन्छ भने कि चाहिँ ऊ गोर्खा हो, नेपाली हो, कि चाहिँ ऊ झुट बोलिरहेको छ। यी अभिव्यक्तिहरू आधुनिक हुन्। म अब शास्त्रीय ग्रन्थहरूले नेपालको जो स्थान दिएका छन् त्यसको सुनाउँछु। एकजना भारतीय कविले नेपालको बारेमा बडा सुन्दर यहाँको तात्कालिक राजाको महिमा वर्णन गरेर कर्णारुन्तुद मन्तरेण रणितम गाहस्व काकस्वयं माकन्दम मकरन्दशालिनमिह त्वां मन्महे कोकिलम धन्यानि स्थल वैभवानि कतिचित वस्तूनि कस्तूरिकां नेपालक्षितिपाल भालपतिते पङ्केन सङ्केतकः। है, यहाँ नेपालको महिमाको वर्णन गरेका छन् भारतीय कविले। राजाको, नेपालका राजाको यदि ललाटमा यदि हिलाको छिटो उछिटिएर पर्यो भने पनि मान्छेले कस्तुरी सम्झिन्छन् अरे कि। यो भूमि त्यस्तो दिव्य भूमि, यसको महत्त्व, यसको प्राचीन वैभव अद्भुत छ र यसको बिम्ब।
तर यो अद्भुत हुँदा हुँदै पनि जुन भूमिको महिमा र गरिमाको सन्दर्भमा धेरै सन्दर्भ यहाँले जोड्नुहुन्छ, तर त्यस्तो गराउन खोजिएन, यसको पछाडि कारण के हो?
हजुर, यस्तो छ, महत्त्व बुझ्नु पर्यो, पहिले त बुझ्नु पर्यो, अनि बुझेर त्यसलाई चाहिँ जीवनमा चरितार्थ गर्नु पर्यो। हामी बुझ्ने अवस्थामा छौँ, अब बुझ्दैछौँ, अब देश चाहिँ धेरै आदरणीय स्थितिमा जान्छ। र मैले अझै पनि नेपालको सन्दर्भमा हाम्रा वैदिक ग्रन्थहरूको प्रसङ्ग चाहिँ कोट्याइराखेका थिएँ। वराह पुराणले नेपाले यच्छिवस्थानम समस्त सुखवल्लभम, समस्त सुखहरूको आश्रय भूमिका रूपमा, यो शिवको स्थानका रूपमा, कल्याणको भूमिका रूपमा, साधनाको भूमिका रूपमा वराह पुराणले वर्णन गरेको छ। कोटिरुद्र संहिता शिवपुराणको 11 अध्याय र 19 अध्यायले नेपाललाई नयपाल भनेको छ दुई पटक। नयपालको अर्थ हुन्छ नय अर्थात् न्याय, जहाँका जनहरूले न्यायलाई पालन गर्छन्। भारतबाट हामीले बोलाएर आउनुभएका अनिरुद्धाचार्यजीले पनि नेपालको अर्थ नीतिलाई पालन गर्ने व्यक्तिहरू भनेर अभिव्यक्ति दिनुभएको थियो। र नेपालको जुन पुराणहरूमा वर्णन गरिएको जुन नाम छ नेपाल शब्द, यसका नियममुनिले पालन गरेको र न्यायलाई जहाँका व्यक्तिहरूले अत्यन्त आदर र श्रद्धाले पालन गर्छन् भन्ने अर्थ हुन्छ। र महाभारतमा वन पर्वमा, महाभारतमा पनि कर्णको प्रसङ्गमा नेपाल विषये च राजानस्तान अबाजयत अवतीर्य ततशैलात् प्रागुत्तराम दिशम इत्यादि पंक्तिहरू त्यहाँ भेटिन्छन्। नेपाल एउटा मण्डलभित्र पनि जो अनेक राजाहरू छन् उनीहरूसँग कर्णको युद्ध भएको प्रसङ्गको चर्चा छ त्यहाँ। त नेपाल मण्डलभित्र अनेक राजाहरू भएको प्रसङ्गलाई लिएर त्यो समग्र मण्डललाई नै नेपाल भनेर वर्णन गरिएको छ। र नेपालको वर्णनको सन्दर्भमा त अत्यन्त आदरले, अत्यन्त श्रद्धाले नेपालको महिमाको वर्णन गरेका छन् ग्रन्थहरूले। र नेपालको कर्णाली मानवबाट विश्वको पहिलो संविधानको ग्रन्थ लेख्ने मनुस्मृति लेख्ने मनुजी महाराजले एतद्देश प्रसूतस्य सकाशाद अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः, यो देशमा जन्मिएका अग्रजन्माहरूबाट पृथ्वीभरिका सम्पूर्ण मनुष्यहरूले आफ्नो आफ्नो चरित्रको शिक्षा प्राप्त गरून्। यसरी नेपालको महिमाको वर्णन छ, नेपालको गरिमाको विस्तार छ र विश्वमा आज पनि विश्वभर जति पनि सनातन धर्मका केन्द्र छन्, धाम छन्, मन्दिर छन्, तीर्थहरू छन्, त्यहाँ भगवान शालग्राम बिना कुनै तीर्थ, धाम, मन्दिर, मठ मन्दिर, कुनै आध्यात्मिक केन्द्र सम्पन्न हुँदैन र त्यहाँ भगवान शालग्राम राखिनुहुन्छ र भगवान शालग्राम संसारमा नेपालकै गण्डकी नदीमा प्राप्त हुनुहुन्छ। यो गण्डकी सभ्यताको केन्द्र, ऋषि महर्षिहरूको भूमि, ज्ञान विज्ञानको भूमि, कला शिल्प गणित है, अनेक वैदिक ज्ञान र विज्ञानको चाहिँ वैदिक भूमि हो। विश्वलाई सुरुमा भाषा सिकाउने, विश्वको पहिलो भाषा लिपिहरू आविष्कार भएको देश, साहित्य लेखिएको देश, काव्य लेखिएको देश, ऋग्वेद लेखिएको देश, व्यास वाल्मीकिदेखि लिएर व्यासको तनहुँ, वाल्मीकिको चितवन, चितवनको वाल्मीकि आश्रम, अनि पार्वतीको पर्वतको पाङ, जानकीको नेपालको मिथिला जनकपुर, यस्तो। र म जुन क्षेत्रमा छु उत्तर वाहिनी क्षेत्र, जहाँ मार्कण्डेय ऋषिको जन्मकर्म तपोभूमि छ नारदीय पुराण अनुसार, र भगवान श्री राम स्वयं आएर दुन्दुबी राक्षसले हरण गरेर राखेका 4जना कन्यालाई रामदीमा गुफामा र 16,000 कन्याहरूलाई मालुङ्गामा आशीर्वाद दिएर कृष्णका रानी हुने वरदान दिएको ठाउँ, त्यस्तो पवित्र भूमि जहाँ गण्डकी उत्तरतिर फर्केर बग्नुहुन्छ। स्याङ्जा त अझै श्रवण कुमारको भूमि। मातापितालाई तीर्थ जाने इच्छा भयो, देख्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, आफ्नो काँधमा बोकेर एउटा संसारकै उदाहरणीय सन्तान श्रवण कुमार, जसले आफ्ना काँधमा दुवैजना मातापितालाई बोकेर संसार डुलाए। त्यस्तो
संसारकै यस्तो सुन्दर मुलुक, यसको महिमा र गरिमाको सन्दर्भमा यहाँले धेरै प्रसङ्ग जोड्नुभयो।
हजुर
आज विश्वका हरेक नागरिक मुलुकमा आउनुको सट्टा अनगिन्ती नेपालीहरू झोला बोकेर विदेशी रहेको स्थिति छ। यस्तो परिस्थिति सिर्जना हुनुमा केवल राजनीति गर्ने राजनीतिज्ञको मात्र दोष छ कि अध्यात्मको व्याख्या गर्ने व्याख्याताहरू?
अध्यात्मको व्याख्या गर्ने व्यक्तिहरू हुनु भएन। राज्यमा त्यस्ता व्यक्तिहरू धेरै जन्मिएनन्, त्यो एउटा समस्या हो। तर भएका राजनेताले चाहिँ सही नीति निर्माण गर्न सकेनन्, देशलाई सही दिशामा लान सकेनन्, अर्को दुर्भाग्यको कुरा। र एउटा कथा छ, जङ्गलमा आगो लाग्यो, सबै पशु पक्षीहरू अर्को जङ्गलमा गए, तर एउटा चराको परिवार चाहिँ त्यो आगो लाग्दा पनि अन्यत्रबाट नदीबाट पानी ल्याउँदै माथिबाट एक एक थोपा खसाल्दै गर्दो रहेछ। इन्द्रले देखेछन्, तिमीले गरेको यो उद्यम जो छ यो सफल हुने उद्यम होइन, यसबाट आगो निभ्दैन, तर पनि तिमी आफ्नो प्राणलाई बाजीमा लगाएर तिमी आफूले आफ्नो मातृभूमिमा लागेको आगो निभाउन लागिरहेका छौ। सोधे। उनले भने, चराले भन्यो, हे महाराज, मैले निभाउन सक्दिनँ, यो मलाई थाहा छ। मलाई जन्म यहीँ प्राप्त भयो, मलाई यसले आश्रय दियो, मलाई अन्न जल फलफुलदेखि लिएर मेरो जीवन आजको स्थितिसम्म यही माटोले मलाई ल्याएको छ। त्यसैले मेरो आजको जीवनमा मेरो सबैभन्दा ठुलो ऋण यहीमा छ, यही मातृभूमिप्रति मेरो ऋण छ र मैले निभाउन सक्दिनँ, ठिक छ, तर मैले निभाउन आफ्नो क्षमता अनुसार प्रयास गरेँ कि गरिनँ यो महत्त्वपूर्ण कुरा हो। मलाई हृदयमा म मरे पनि मलाई सन्तोष छ कि कमसेकम मेरो मातृभूमि रुँदाखेरि, मेरो देश पीडामा हुँदाखेरि मैले आगो दन्काउने काम गरिनँ कि बरु आगो निभाउनका लागि म लागिरहेँ, मेरो परिवार लागिरह्यो, म समर्पित भएँ, मलाई त्यसैमा सन्तोष छ। त्यसपछि इन्द्रले भने, म त साक्षात देवताहरूको पनि राजा, वर्षाको देवता, म त तिम्रो भक्तिदेखि साह्रै गदगद भएँ, म साह्रै प्रभावित भएँ, म तिम्रो कारणले मैले यो जङ्गललाई हराभरा बनाइदिन्छु, वर्षा गरिदिन्छु र दिव्य सदाबहार फलहरूले लटरम्म भरिने, कहिल्यै फलफुलको अभाव नहुने, अरूभन्दा पनि विलक्षण बनाइदिन्छु भनेर उनले चाहिँ प्रण गरे। जल अमृत वर्षा गरिदिए। भयो के, त्यसपछि त वर्षभरि अन्यत्र चाहिँ नपाइने सबै फलफुलहरू त्यहीँ मात्रै पाइन थालेपछि छोडेर गएकाहरू सबै फर्किएर आए। अब हजुर हामी अब खेमराज रेग्मी र चैतन्य कृष्ण मिलेर, बुढा सुब्बा परिवार मिलेर अब यो देश बनाउनु पर्छ र विदेश गएका सम्पूर्ण नेपालीहरू फेरि फर्केर आउनेछन्।
त्यो दिन आउँदैछ भन्ने तर्क तपाईँको विश्वस्त हुनुहुन्छ?
हजुर
त्यो दिन आउँछ।
आउँछ।
अब अलिकति प्रसङ्ग, तपाईँ काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको अध्यक्ष पनि हो र सँगै उत्तर वाहिनी क्षेत्रको व्याख्या पनि पटक पटक भइरहेको हुन्छ। यहाँ आफ्नै बलले भनौँ, सङ्घर्षले त्यहाँ गुरुकुलदेखि लिएर प्राकृतिक चिकित्सालयदेखि लिएर हरेक कर्म गर्नुभएको छ। त्यो उत्तर वाहिनीको महत्त्व र गरिमा खास के हो? खास
उत्तर शब्द नै संसारमा सबैभन्दा गरिमामय शब्द हो, गरुङ्गो शब्द हो। संसारले के खोजिरहेछ? संसारले लाखौँ लाख अनन्तानन्त प्रश्नहरूको उत्तर खोजेको छ। त्यो उत्तरलाई लिएर जसले आफूमा उत्तर समाहित गरेर वहन गर्नुहुन्छ त्यो उत्तर वाहिनी हो। त्यही भएर हामी भन्छौँ संसारभरिका प्रश्नहरूको उत्तर खोज्न उत्तर वाहिनी आउनु। स्याङ्जाको मालुङ्गा र पाल्पाको असेर्दीको बिचको त्यो उत्तर वाहिनी क्षेत्र करिब 3270 मिटर उत्तर वाहिनी भएर गण्डकी बग्नुहुन्छ। माइत फर्किनु भएको छ गण्डकी, फर्किन्छन् उत्तरतिर बगी माई गण्डकी माइतीमा, ए गङ्गा अन्तिम समयमा मिल्न पाऊँ तिमीमा, कविहरूले त्यहाँको बारेमा लेखेका छन्। र उत्तर वाहिनी भनेको संसारका समस्त प्रश्नहरूको उत्तर दिने। भूगोलमा उत्तर दिशा माथि हुन्छ, दक्षिण तल हुन्छ, उत्तरतिर अर्थात् ऊर्ध्व दिशातिर जीवनलाई माथि उठाउने केन्द्र हो। मार्कण्डेय ऋषिले साधना गरेर मृत्युलाई जितेको ठाउँ हो। मृत्युबाट परको जीवन, त्यो रहस्यमय मृत्युदेखि परको विज्ञानको चाहिँ अध्ययन गर्ने केन्द्र हो। सृष्टिको सभ्यताको अध्ययन गर्ने केन्द्र हो। र त्यो गण्डकी नदी विश्वको एकमात्र नदी जहाँ शालग्राम प्राप्त हुनुहुन्छ। गण्डकी नदी स्वयं त्यस्तो आदरणीय गण्डकी नदी, त्यो पनि उत्तरवाहिनी भएर बगेको, त्यो पनि सौर पुराणमा वर्णन गरिएको छ। गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तरवाहिनी संहर्त्री सर्व पापानां दृष्टा स्पृष्टा नमस्कृता। अर्थात् ब्रह्ममयी गङ्गा नदी जहाँ उत्तरवाहिनी भएर बग्नुहुन्छ, उत्तरवाहिनी मूर्ति भएर जहाँ विराजमान हुनुहुन्छ, उहाँलाई त्यहाँ प्रणाम दृष्टा दर्शन गर्दा, स्पृष्टा उहाँमा स्नान गर्दा, स्पर्श मात्रै गर्दा पनि, आचमन गर्दा मात्र पनि र नमस्कृता प्रणाम मात्र गर्दा पनि उहाँले संहर्त्री सर्व पापानाम गण्डकी सम्पूर्ण पापहरूलाई नाश गर्नेवाली बन्नुहुन्छ। उत्तरवाहिनी भएको ठाउँमा गण्डकी समस्त पापहरूलाई नाश गर्ने बन्नुहुन्छ। र भगवान रामको वाल्मीकि रामायणमा भगवान रामको राज्याभिषेक गर्दा उत्तरवाहिनी क्षेत्रको जल लिएर गएको प्रमाण छ। शिवपुराणको पुरा कथा सुनिसकेपछि उत्तरवाहिनीमा गएर सबै ऋषि महर्षिहरूले स्नान गरेका छन्। तदोत्तर प्रवाहायाम गङ्गायाम अवगाह्य च, काशी खण्डमा उत्तरवाहिनीको वर्णन छ है। र त्यो गण्डकी क्षेत्रको विषयमा त वराह पुराणमा चर्चा छ, अनि आनन्द रामायणमा भगवान राम त्यहाँ स्वयं आउनुभएको चर्चा छ। त्यहाँ आएर गण्डकीको तटमा भगवान 7 दिन बस्नुभयो। 16,000 कन्याहरूलाई भगवानले वरदान दिनुभयो कृष्णको रानी हुने। म एक नारी व्रतधारी छु, यो जन्ममा मैले सीता बाहेक अर्को विवाह गर्ने छैन, तर तिमीहरूले वरदान मलाई आफ्नो रानी बनाउनुहोस् भनेर बारम्बार मागेको हुनाले म तिमीहरूलाई त्यो वरदान दिन्छु भनेर भन्नु।
त्यसको महत्त्व त्यस्तो छ।
संसारभरका समस्त प्रश्नहरूको उत्तर उत्तरवाहिनी क्षेत्रमा पाइन्छ। हामीले शिक्षासँगै संस्कार र संस्कारसँगै आविष्कार, यो कुरा बीबीसीबाट पनि।
जस्तो अहिलेको परिस्थितिमा तपाईँ यो बोलिरहँदाखेरि हामीले बोल्ने भाषा पनि बिगार्न थालिएको छ एकातर्फ, जहाँ संस्कार र नैतिकताको प्रश्न उठाइरहँदाखेरि र कैयौँ मानिसहरू पश्चिमेली सभ्यतालाई आलिङ्गन गर्न सकियो, त्यसलाई अनुसरण गर्न सकियो भने समाजको एउटा सभ्य नागरिकको रूपमा स्थापित हुन सकिन्छ भन्ने खालको चाहिँ व्यवहार देखाइरहेका छन्। यस्ता व्यक्तिहरू हाम्रो संस्कार र संस्कृतिसँग जोडिन किन खोज्दैन? किन पश्चिमेली सभ्यतासँग जोडिएर आफूलाई चाहिँ तपाईँको छुट्टै खालको पहिचान दिन खोज्छ?
सभ्यता शब्द नै बताउँछु म। सभायाम साधु सभ्य, सभा शब्दमा तल प्रत्यय गरेपछि सभ्यता भन्छ। के अरे सभा शब्दबाट सभ्य शब्द र सभ्य शब्दमा पनि तल प्रत्यय गरेपछि सभ्यता शब्द बन्छ। जो मर्यादित भएर बस्न सक्छ, जो चाहिँ गम्भीर भएर बस्न सक्छ, जो आफ्नो स्थानमा स्वस्थानमा बस्नु, स्वस्थानी भने के, स्वस्थानमा बस्नु, आफ्नो मर्यादामा आफ्नो ठाउँमा बस्ने। दाँत आफ्नो मर्यादा आफ्नो ठाउँबाट चाहिँ बाहिर निस्किएपछि असम्मानित हुन्छ, त्यसलाई छुँदा पनि अपवित्र भइन्छ। केश नङ आफ्नो स्थानबाट भ्रष्ट भएपछि यिनीहरू अपवित्र हुन्छन्, आफ्नो स्थानमा तिनीहरू राम्रा छन्, होइन? त्यसैले हामीले आफ्नो सभ्यताको रहस्य बुझ्ने हो भने त यो त विश्व सभ्यताको केन्द्र हो। संसारका व्यक्तिहरू सिभिलाइजेसन सिक्नका लागि यहाँ आउने हो। सभ्य संसारका व्यक्तिहरू भाषा आदिको भाषा आदिको लिपि आदि योग ज्ञान विज्ञान तन्त्र समस्त कुराहरू, गणितको विषयमा त आइन्स्टाइनले we all are to Hindus who taught us how to count without which no worthwhile scientific discovery could have been made. यस्तो केन्द्र यो नेपाल, त्यस्तो धरती जहाँ पराशर होइन अनेक प्रकारका ऋषि महर्षिहरूद्वारा गणितको आविष्कार, ज्योतिषको आविष्कार भएको भूमि हो। यो त सामान्य धरती होइन नि।
वेदलाई विज्ञानका रूपमा व्याख्या गरेको छ। वेद शब्दको अर्थ पनि जस्तो वेद शब्द जुन छ विद धातुबाट भन्छ, विदको अर्थ हुन्छ विद ज्ञानै, ज्ञान। ज्ञानमा अगाडि वि उपसर्ग लगायो भने विज्ञान। वेद शब्दको अर्थ के भयो? एउटा ज्ञान, अर्को विज्ञान। सनातन भनेको थियो, छ, रहन्छ। सत्य नै सनातन हो, सदा भवः सनातनः। सनातन भनेको वैदिक भनेको वेदम वेत्ति अधीतेवा, वेदलाई अध्ययन गर्ने जान्नेलाई वैदिक भनिन्छ। र वेद अनुसार चल्ने, वेद अनुसार वेदबाट उत्पन्न भएको धर्म, वेद मुख्य धर्म भएको, मुख्य ग्रन्थ भएको धर्मलाई वैदिक। त्यही भएर हाम्रो सनातन धर्मको नाम चाहिँ मूल पुरा नाम के हो त भन्दा सनातन वैदिक हिन्दू धर्म। हिन्दू शब्द मान्छेले बुझेका छैनन्, यसको अर्थ नै यति आदरणीय छ। हिंसया दुयते चित्तम यस्य स हिन्दू। अर्काको दुःख देखेर, अर्काको हिंसा देखेर जसको हृदय पग्लिन्छ, अर्काको दुःख देखेर जसका आँखाबाट आँसु आउँछन्, त्यस्ता परहित निरत सर्वभूत हितरत जनहरूलाई चाहिँ संसारका सबैभन्दा श्रेष्ठ आदर्श व्यक्तिहरूलाई चाहिँ हिन्दू भनिन्छ।
तपाईँ यही प्रसङ्ग जोडिरहँदा जुन हिन्दूको व्याख्या गर्नुभयो नि, सनातन धर्मको व्याख्या गर्नुभयो नि, तर यही धर्मबाट धर्म परिवर्तन गरेर मानिसहरू अन्यत्र धर्ममा हाम फालिरहेका छन्। यसको उपज, यसको कारण के हो? राज्य दोषी हो या धर्मको बारेमा व्याख्या गर्ने व्याख्याताहरू दोषी हुन्? मूल कारण के हो? मूल जड के हो?
मैले पहिले प्रश्नलाई सच्याउन चाहन्छु। पश्चिममा चाहिँ अरू फरक फरक धर्महरू छोडेर सनातन धर्ममा हाम फालेर आइराखेका छन्, होइन? यहाँ हाम्रो सनातन धर्मको विषयमा नजानेकाहरू उता जानेर उनीहरूले आफ्नो पनि जाने, यताको पनि जाने र हाम्रो सनातन धर्ममा आएका छन् भने यहाँ हामीले राम्रोसँग धर्मको मर्म बुझाउन नसक्दा नबुझेकाहरूलाई चाहिँ केही आफ्ना कुराहरू चाहिँ को प्रलोभन देखाएर, केही प्रचार प्रसार गरेर गुमराहमा चाहिँ उनीहरूको चाहिँ आस्था परिवर्तन गर्ने खेलो गरिएको छ। त्यो एउटा षड्यन्त्रपूर्वक गरिएको नियोजित कुरा हो र तोप असफल भएपछि पोपको प्रयोग गरिएको हो कि।
तर अलिकति के व्याख्या गरिन्छ भने वेदलाई हामी ढोग्न सिकायौँ तर त्यसलाई अनुसरण गरेर व्यावहारिक जीवनमा उतार्न सकेनौँ। पश्चिमाहरू त्यही वेद पढेर विकास र उन्नतिमा छलाङ मारे, तर हामी जहाँको त्यहीँ छौँ भन्ने खालको प्रश्न उठ्छ।
वेदकै बारेमा गीता नै अध्ययन गरेर एकदमै प्रभावित भएर जसले एटम बम बनाउनु भयो, जुलियस रोबर्ट ओपेनहाइमर, जसलाई फादर अफ एटोमिक बम भन्छौँ, उनले त हाम्रो सनातन विज्ञानको विषयमा भनेका छन्, what we shall find in modern physics is an exemplification and encouragement and refinement of old Hindu wisdom. आज भौतिक विज्ञानले जति खोज, जति आविष्कार, जति उपलब्धि प्राप्त गरेको छ, सबै प्राचीन हिन्दू विज्ञानको then हो भन्छन् है। त्यसैले गर्दा उनीहरूले महत्त्व बुझे, त्यसलाई प्रयोग गर्न थाले र त्यसबाट अनेक प्रकारका आविष्कारहरूमा उनीहरूले प्रेरणा लिएर अगाडि बढे। कुनै चिजको नभएको चिजको कल्पना पनि गर्न सकिँदैन कि। सनातन ज्ञान विज्ञान भनेको अद्भुत कुरा हो र सनातन दर्शनले चाहिँ विश्वलाई अभिप्रेरित गरेको कुरा संसारमा छर्लङ्ग छ। अहिलेको क्वान्टम फिजिक्सका को फाउन्डर मानिने वर्नर हाइजनबर्गले त भन्छन्, after the conversation of Eastern philosophy, some of the ideas of quantum physics that had seemed so crazy suddenly made much more sense after the conversation of Eastern philosophy. पूर्वीय दर्शनको विषयमा संवाद गरिसकेपछि, पूर्वीय दर्शनको अध्ययन गरिसकेपछि चाहिँ जो चाहिँ एकदमै क्रेजी लाग्ने कि एकदमै असङ्गत लाग्ने कुराहरू पनि क्वान्टम फिजिक्सका ती अवधारणाहरू सबै चाहिँ सार्थक र एकदमै मूल्यवान लाग्न लाग्यो। अब विश्वका यो उचाइका महापुरुषहरूले यसरी हाम्रो सनातन धर्मको स्तुति गर्दैछन्, प्रशंसा गर्दैछन्, वन्दना गर्दैछन्, विश्वको सनातन वैदिक ज्ञान विज्ञानले युक्त सनातन पद्धति भनेको वैदिक धर्म हो भनेर चाहिँ व्याख्या गर्दैछन् भने हामीले हाम्रा सन्तानलाई र हाम्रो चाहिँ समाजभित्रका व्यक्तिहरूलाई बुझाउन सक्यो भने त बस गएका पनि फर्किएर आउँछन्, नगएका पनि जाँदैनन्। हामीलाई केवल बाटो बिराएर गएकाहरूलाई फर्काउन जरुरी छ। म सम्पूर्ण देशभरका, संसारभरका चाहिँ सनातन धर्मका आदरणीय गुरुहरूलाई अनुरोध गर्छु, छिछि र दूर दूर गरेर अत्यन्त पीडा महसुस गरेका दलित वर्गलाई हृदयले लगाएर र सनातन धर्मको अज्ञानले आस्था परिवर्तन गर्दै गरेका चाहिँ समाजमा धर्मगुरुहरू जानु पर्यो, उनीहरू कहाँ गएर प्रसाद ग्रहण गर्नु पर्यो, उनीहरूलाई हृदयले लगाउनु पर्यो। भगवान्ले सबरी, रामले सबरी र भगवान् श्रीकृष्णले विदुरलाई गरेको व्यवहार अब धर्मगुरुहरूले गर्न जरुरी देख्छु। यो समस्याको समाधान हुन्छ।
अब अलिकति सन्दर्भ हिन्दू राष्ट्र नेपालका कुराहरूमा यहाँ धेरै ठाउँमा बोल्नु पनि भएको छ। कतिपय धर्मगुरुहरू बोल्नुहुन्छ, कतिपय मौन बसेका उदाहरणहरू पनि छन्।
के साँच्चै वैदिक सनातन धर्म जोगाउनका निम्ति नेपाल हिन्दू राष्ट्र हुनै पर्ने हो? हिन्दू राष्ट्र हुनुपर्ने कारण किन, के का लागि?
स्पेनको राजकुमारले बीबीसीमा समाचार वाचन गर्दै गरेकी कन्यालाई मन पराएर विवाहको प्रस्ताव राखे, उनले मानिन्। राजकुमारले प्रस्ताव गरेर मात्रै बिहा गर्न पाइने व्यवस्था थिएन, संसदले पास गर्नुपर्ने, मन्त्री परिषदले पास गर्नुपर्ने थियो, त्यहाँबाट पनि पास भयो। अन्तिममा त्यो स्टेटभन्दा माथि चर्च थियो र त्यहाँको चाहिँ राजकीय गुरुले चाहिँ क्यान्सल गरिदिए, यसले यो विवाह गर्न पाउँदैन भनेर। र स्टेटभन्दा माथि जहाँ धर्मले चाहिँ त्यसलाई निर्णय गर्ने अधिकार राख्दछ त्यस्तोलाई धर्म सापेक्ष देश भनिन्छ। र धर्मनिरपेक्ष भन्ने शब्दको त अर्थ पनि कहीँ सार्थक देखिँदैन। धर्मनिरपेक्ष संसारमा व्यक्ति पनि छैन, वस्तु पनि छैन, राज्य पनि, केही पनि धर्मनिरपेक्ष बन्दैन। आफ्नो वस्तु स्वभावबाट निरपेक्ष भएपछि त त्यो वस्तु आफै रहँदैन। यो बुझेका व्यक्तिहरूले चाहिँ त्यही भएर धर्मनिरपेक्ष शब्दलाई प्रयोग गर्न पनि चाहँदैनन्। र सनातन हिन्दू राष्ट्रको चाहिँ कुरा गर्ने हो भने हिजो संविधानमा हिन्दू राष्ट्र नेपाल लेखिएको बेलामा पनि यहाँको स्टेटभन्दा माथि कुनै चाहिँ पशुपति थिएन, कुनै लुम्बिनी थिएन है। यहाँ चाहिँ कुनै निर्णय पनि सरकारका निर्णयहरूलाई धर्मगुरुहरूले बदर गरेर त्योभन्दा माथि चाहिँ त्यो क्यान्सल गर्न सक्ने सामर्थ्य राखेका थिएनन्, भनेको त्यस्तो गरिएको थिएन यहाँको अभ्यासमा। त्यसैले विश्वले चाहिँ यो मूल्य राम्रो हो, अहिलेको सनातन प्रजातान्त्रिक युगमा, सनातन सभ्यताको युगमा भनेर चाहिँ जुन कुराहरू भन्दैछन् ती कुराहरू त हाम्रा चाहिँ हजारौँ वर्षदेखि प्रचलनमा आएका कुराहरू हुन्। र हाम्रो यो सनातन हिन्दू राष्ट्र नेपाल भनेको त नेपालको गौरव हो, नेपालको पहिचान हो र विश्वभर हिन्दू राष्ट्र भनेर चिनाउने एउटा माध्यम मात्र हो। र वास्तवमा चरित्र त सेकुलर कन्ट्रीहरूले जुन मर्म र मूल्यको कुरा गरेका थिए, हिन्दू राष्ट्रभित्र पनि त्यही मर्म र मूल्य थियो। भनेपछि नेपालमा हिन्दू राष्ट्र भन्ने शब्द हटाउनु पर्ने आवश्यकता हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहँदैन। यो नबुझेका अपठित व्यक्तिहरूले चाहिँ
त्यसो भए बन्छ त हिन्दू राष्ट्र नेपाल?
अब साँच्चै हिन्दू राष्ट्र नेपाल बन्नका लागि त जो हरेक सनातनीहरू छन् उनीहरूले अर्काको दुःख देखेर पग्लिनु पर्यो। हिंसया दुयते चित्तम यस्य हीनम दुनोति, तुच्छ हीन भावनालाई टाढा राखेर वसुधैव कुटुम्बकम, पृथ्वी नै मेरो घर हो, सबै प्राणी मेरा दाजुभाइ हुन् भन्ने सोच्नु पर्यो। र हिमालयात समारभ्य विष्णु पुराणको आ यावदिन्दु सरोवरम तम देव निर्मितम देशम हिन्दुस्तानम प्रचक्षते भनेर विष्णु पुराणमा भनिएको छ। हिमालयदेखि, यो त हिमालयको देश होइन, असली भारतवर्ष यो हो। किनकि राजर्षि भरतले शासन गरेको ठाउँ नै नेपालको चितवनको भरतपुर हो। उनको नामबाट अहिलेको इन्डियाको नाम भारत त नेपालको then हो। यो कुरा मैले भारतकै मिडियाबाट बोलेको छु, आस्था टेलिभिजनबाट, संस्कार टेलिभिजनबाट बारम्बार बोलेको छु। त्यसैले नेपाल सनातन हिन्दू राष्ट्र थियो, छ, रहन्छ। यसको संस्कृति कल्चरका हिसाबले, हाम्रो चाहिँ हाम्रो पहिचानका हिसाबले यो बन्दा पनि यसले चाहिँ संसारमा कुनै संसारका कुनै मूल्यलाई तलमाथि, कुनै चाहिँ गुणलाई चाहिँ, कुनै मेरिट र भ्यालुलाई चाहिँ यसले तलमाथि पारेको थिएन। अब त झन् सही अर्थमै सापेक्ष राष्ट्र बनाउनु पर्ने आवश्यकता देखिन थाल्यो।
अब अलिकति प्रसङ्ग, अब पशुपति क्षेत्रमा भएको कोटी होम स्वयं आफू यहाँ पनि बोल्नुभयो त्यहाँ, र अनिरुद्धाचार्य जस्ता गुरुदेवहरू पनि त्यहाँ आएर आफ्नो अभिव्यक्ति दिनुभयो। समग्रमा हिन्दू धर्म, वैदिक सनातन धर्म रक्षार्थ यो अनुष्ठानको भूमिका कस्तो रहला र यो विधिसङ्गत ढङ्गबाट अगाडि बढेको छ कि छैन? तपाईँको
यसो छ, विधिको सन्दर्भमा कुरा गर्दा त पञ्चाङ्ग निर्णायक समितिका निर्णायक व्यक्तिहरूले आएर अवलोकन गरेर एकदम विधिपूर्वक छ भनेर भन्नुभएको छ। र भारत र नेपालका सन्त समाजका व्यक्तिहरू पनि क्रमशः आइरहनु भएको छ, सेलिब्रिटीहरू पनि आइरहनु भएको छ। अनिरुद्धाचार्य महाराजजीलाई बोलाउने सौभाग्य मलाई नै प्राप्त भयो र अरू पनि विभिन्न भारतीय गुरुहरू आउँदै हुनुहुन्छ। र यो अहिले एउटा व्यक्तिको यज्ञ रहेन कि यो चाहिँ एउटा राष्ट्रिय यज्ञ बनेको छ। यसले सनातन धर्मको चाहिँ पुनर्जागरण गर्दैछ। यसले चाहिँ एउटा नयाँ संसारलाई अध्यात्म तत्त्वको चाहिँ प्रेरणा दिएर नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ विश्वमा जगाउने कार्य गरेको छ र विश्वव्यापी रूपमा सनातन मूल्यलाई प्रचार गर्न चाहिँ कटिबद्ध छ।
मैले यहाँनिर थपेँ कि महिलाहरूले, नारीहरूले वेद पढ्न हुँदैन, कथा भन्नु हुँदैन भन्ने खालको जुन खालको व्याख्या हुन्छ नि गुरुदेव, र सँगै कोटी होमकै कुरा गर्दाखेरि सङ्ख्यात्मक हिसाबले पुरुषको तुलनामा महिलाहरूले बढी नै कथा जोडिराख्नु भएको छ। यो सन्दर्भमा तपाईँ भनाइ के हो?
पुराण शास्त्रहरूमा वेद पुराण पढ्न हुन्छ भन्ने खालका यथि माम वाचम कल्याणम त्रिशूद्रा इत्यादि पङ्क्तिहरू वेदकै वाणीले पनि पढ्न हुन्छ भन्ने कुरा बताउँछ। पुराकल्पे तु नारीणाम मौञ्जी बन्धनमिष्यते उपदेशश्च वेदानाम गायत्री वाचनम तथा। मनुले पुराकल्पमा ऋषिहरूले आफ्ना कन्याहरूलाई व्रतबन्ध गराउँथे भन्ने कुरा पनि देखिन्छ। अब व्रतबन्ध गरेपछि वेदमा या गायत्रीमा अधिकार हुन्छ, तब मात्र वेद पढ्न पाइन्छ। अब व्रतबन्ध नगरिकन व्रतबन्ध नगरिकन चाहिँ वेद पढ्न चाहिँ अधिकार छैन। र विधिपूर्वक यदि संस्कार सम्पन्न गरेका चाहिँ नारीहरू छन् भने उनीहरूलाई त्यो पुराण वाचन गर्ने अधिकार पनि छ, पढ्ने अधिकार पनि छ।
यसमा विवाद रहेन, अब करिब हामी अन्त्यमा छौँ।
विवाद छैन।
खास गरी अब धेरै प्रसङ्ग तपाईँसँग जोड्न बाँकी नै छ छनलाई हामी बुझेका छौँ। अन्त्यमा यो हाम्रो BMHD television मार्फत संसारभरि जसले हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
म त संसारभरबाट हेरिरहनुभएका बुढा सुब्बा मिडियाका सम्पूर्ण दर्शकहरूलाई, हजुर यदि उत्तर चाहनुहुन्छ भने उत्तर वाहिनी आउनुहोस्, पशुताको पासबाट मुक्त हुन चाहनुहुन्छ भने पशुपति आउनुहोस्, संसारबाट मुक्त हुन चाहनुहुन्छ भने मुक्तिनाथ आउनुहोस्, र नारी शक्तिको गरिमालाई बोध गर्न चाहनुहुन्छ भने जनकपुर मिथिला क्षेत्र आउनुहोस्, अटल शक्ति अनन्त शक्तिको बोध गर्न चाहनुहुन्छ पार्वती जन्मभूमि पर्वतको पाङ आउनुहोस्, र श्रवण कुमार मातृपितृ भक्त संसारलाई एउटा आदरणीय चाहिँ मातृपितृ भक्तिको उपदेश दिने स्याङ्जा आउनुहोस्, पालद्वारा पालित पाल्पा आउनुहोस्। नेपाल समग्रमा एउटा देवभूमि हो, तीर्थ क्षेत्र हो, गरिमामय भूमि हो। नेपालको दर्शन गरेर सम्पूर्ण विश्वभरका चाहिँ सनातनीहरूलाई ल्याउनुहोस् र अन्य पर्यटनहरू नेपालका नारीहरूलाई देह व्यापार गर्ने, मैले फेरि पनि जोड दिएर भन्दैछु, आध्यात्मिक पर्यटन बाहेकका पर्यटनहरूमा होटलहरूमा देवीहरूलाई, हाम्रा नारीहरूलाई चाहिँ अत्यन्त अपमानित गरेर देह व्यापार गर्ने, किन्ने खरिद्नेसम्मका चाहिँ घटनाहरू संसारभर देखिन्छन्, सुनिन्छन्। यो देवदेवीहरूको भूमि हो, यो चाहिँ आदरणीय जानकी र पार्वतीको भूमि हो। यो आध्यात्मिक पर्यटन जहाँको माटोलाई चन्दन बनाएर मान्छेले धारण गरून्, यहाँका हरेक नारीलाई जगतजननी सीता र पार्वतीका रूपमा आदर गरून् र यहाँका हरेक बच्चालाई राघव जस्तै, रामचन्द्र जस्तै चाहिँ यत्र च बाला देवी स्वरूपा बाला सर्वे श्रीरामाको चाहिँ चेतना जागृत होस्, त्यस्तो आध्यात्मिक पर्यटनको केन्द्र बनोस् र विश्वभरका सनातनी 1 अर्ब बौद्धहरू, 1 अर्ब हिन्दूहरू, विश्वका अझ त्योभन्दा ठुलो सङ्ख्यामा भएका व्यक्तिहरूलाई नेपालमा ल्याएर उनीहरूले सबैले चाहिँ यो यहाँको माटोलाई चाहिँ शिरमा धारण गर्ने बनाऊ। हामी सबै मिलेर अघि मैले बीबीसीको प्रसङ्ग गर्दै थिएँ, उत्तरवाहिनीको बारेमा बीबीसीले धेरै कभरेज गरेको थियो र हामीले शिक्षासँगै संस्कार र संस्कारसँगै आविष्कारको माध्यमबाट संसारमा वैज्ञानिक ऋषि उत्पादन गरेर विश्वका चाहिँ समस्याहरूको समाधान गर्ने जुन कालीगण्डकी ज्ञान विज्ञानको प्रतिष्ठान छ, त्यो अभियान छ, त्यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको अभियानलाई सार्थक गर्न पनि हजुरहरूको साथ र सहयोगको अपेक्षा गर्दछु।
महत्त्वपूर्ण समय र संवादमा यहाँले साथ दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष र सँगै विज्ञान, दर्शन र अध्यात्मको माध्यमबाट हरेकको मन जित्न सक्ने अति आदरणीय व्यक्तित्व चैतन्य कृष्ण प्रभुसँग, उहाँसँगको यो कुराकानीसँगै BMHD टेलिभिजनको यो विशेष प्रस्तुतिबाट म खेमराज पनि आज्ञा चाहन्छु। नमस्कार।